ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा परमेश्वर पिताको लागि शिरभन्दा माथि एकचोटि हात राखेर ताली बजाएर उत्साहित हुनुहोस् त। झुम्न पर्ने होला है। परमेश्वर पिताको राज्यमा आएका छौँ। राज्यमा आएका छौँ के को लागि? सिक्नको लागि, होइन? सुतेर त सिक्न पाइँदैन, उठ्नु पर्यो, तयारी रहनु पर्यो, होइन? निदाउन त घरमै निदाइन्छ नि। आज यहाँ वचन लिन आएका छौँ, आत्मिकताको बिउ लिन आएका छौँ, आत्मिकताको खेतमा आएका छौँ। त्यसैले सबैले मन गर्नुहोला। जसले जुन बिउ छर्नको लागि आउनुभएको छ र जसले जुन बिउ लिन आउनुभएको छ, छर्नलाई जमिन मिलेको छ र लिनको लागि राज्यमा आउनुभएको छ, त छरेर जानुहोस् र लिएर जानुहोस्। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। हाम्रो आत्माको पिता, जीवित पिता परमात्मा परमेश्वर, ढुङ्गामा खोजेका थियौँ, हिजो मूर्तिमा खोजेका थियौँ, अनगिन्ती ठाउँ स्थलमा खोजेका थियौँ, तर कहीँ थिएन। आफ्नै आत्माभित्र हुनुहुँदो रहेछ। त आज चिनाइदिनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिता भरिपूर्ण आशिष बर्सिराखोस्। र देश विदेशमा रहेर पनि परमेश्वर पिताको काम गर्दै हिँड्नुहुने, राज्यको घोषणा गर्दै हिँड्नुहुने, दुई धारे तरवार भन्दा धरिलो वचनलाई प्रचारण गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। ताली बजाउनलाई अलि उत्साहित हुनुहोस् है। मुसाले पनि नसुन्ने गरी होइन, शैतान भाग्ने गरी बजाउनुहोस्। तपाईँको हातको छाला जाँदैन, तर शैतानको गालाको छाला जान्छ यो तालीद्वारा। त्यही भएर उत्साहित भएर ताली बजाउने मन गर्नुहोस्। र यसै सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतारमा औरात खट्नुहुने लिडर सर म्याडमजीहरूप्रति हरेक दिनदुखीलाई उठाउनुपर्छ, राज्यमा ल्याउनुपर्छ भन्ने मन गरेर अगाडि बढ्नुहुने सम्पूर्ण लिडर सर म्याडमजीहरूप्रति नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। उपप्रमुखमा सुस्मिता म्याम र सहअगुवामा समीक्षा म्याम त दुवै घर परिवारप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। र पोखरा फुलबारी 11मा महिमा चलाउनुहुने लक्ष्मी गुरुङ म्याम हजुरलाई पनि सम्मान व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। र यो समयमा हामी सामाजिक सञ्जालमा पनि छौँ। विश्वव्यापी हामीलाई अध्ययन गरिरहनु भएको छ, हेरिरहनु भएको छ, कसले कसरी बोल्नु भएको छ, कसको अनुशासन के छ, कसरी महिमा गरिरहनु भएको छ, सबैले हामीलाई यस समयमा निहालिरहनु भएको छ। टिकटक सामाजिक सञ्जालबाट महिमा हुँदैछ। त जो पनि परमेश्वर पिताको सन्तान महिमा घरमा हुनुहुन्छ, मैले देखेको छैन। शाखा प्रमुख, शाखा उपप्रमुख, लिडर, केन्द्रीय लिडर जो पनि हुनुहुन्छ, त हजुरहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। त परमात्मा परमेश्वर पिताको आत्मिकताको खेतमा रोप्न आएका छौँ र सिक्न आएका छौँ, त्यो त थाहा छ हामीलाई। तर सिक्ने कसरी त, होइन? अघि राजेन्द्र सरले भन्नुभएको त्यो शिक्षा हामीमा परमेश्वर पिताको सन्तान हौ, तर बस्ने पोजिसन पनि हामीले हेर्नुपर्छ है। ईश्वरको सन्तानमा पोजिसन पनि हेर्नुपर्छ, यो साँचो हो। किनभने हामीमा त्यो शिक्षा लिएका छौँ, स्वर्गको शिक्षा, यो चान्चुनको शिक्षा होइन, स्वर्ग स्थानको राज्य चान्चुनको होइन, व्यक्ति विशेषको होइन। आज हरेक चिजमा हाम्रो अनुशासन झल्किन जरुरी छ। परमेश्वर पिता होलमा उपस्थित हुनुहुन्छ, स्वर्गीय दूत अनगिन्ती हुनुहुन्छ र हामीलाई यस समय सबैले निहालिरहनु भएको छ, विश्वव्यापीले निहालिरहनु भएको छ। परमेश्वर पितामा हुनुपर्ने अनुशासन हेरिरहनु भएको छ। कि हामीले अनुशासन देखाएका छौँ? हामीमा अनुशासन छ, त्यसलाई निहाल्नु पर्दछ। किनभने परमेश्वर पितालाई ख्यालठट्टा नमानिकन उहाँको कार्य गर्नको निमित्त जीवन दिनुभएको छ नि उहाँले, त्यसैले त हामी उहाँको कार्य गर्न आएका छौँ। परदेशको ठाउँमा रहे तापनि परमेश्वर पिताको राज्यको खोजी गरेका छौँ, होइन? हिजोको दिनमा थियो समस्या अनगिन्ती थियो। हिजोको दिनमा हाम्रो सम्बन्ध देवी देवताकोदेखि लिएर आफ्नो इष्टमित्रदेखि लिएर सबैमा सम्बन्ध दरिलो थियो नि, तर उद्धार पाएको थिएन। किन भन्दाखेरि वास्तविकता अच्छाइलाई भेटेको थिएन। आज यो अच्छाइ सच्चाइभित्र भेटेका छौँ। त्यसैले अब भेटेको जस्तै गरी तपाईँ हाम्रो स्वभाव हुनु पर्यो। जसरी येशू मसीहलाई चाहिँ नि लाखौँले पछ्याएको थियो, सबैले पछ्याएको थियो, चोर डाका डकैती व्यभिचार लुटेरा सबैले पछ्याएको थियो नि, तर येशू मसीहलाई फलो गर्नेहरू, मसीह हिँडेका दोबाटोमा हिँड्नेहरू सबै येशू मसीहकै रूप धारणा गरेर हिँड्नुभयो। वचन, पिताको वचन बोलेर हिँड्नुभयो। आफू जस्तै येशू मसीहले बनाउनु भयो त्यस्तै गरी तपाईँ हामीमा नि स्वभाव हुनुपर्छ। भोलिको दिनमा तपाईँ हामीलाई देखेर अरूले पछ्याओस्। तपाईँ हामी एउटा ऐना हो, परमेश्वर पिताले खडा गर्नुभएको छ। हामीलाई देखेर उहाँको भविष्य देखोस्, हामीलाई देखेर उहाँको उदारता देखोस्, सुख शान्ति देखोस् र हामीलाई देखेर परमेश्वर पिताको राज्य पछ्याओस्। आज त्यो योग्यको तपाईँ हामी बन्नु पर्दछ। त ईश्वरलाई धन्यवाद। मसीह येशूको नाममा बन्नु भएको छ या छैन परमेश्वर पितालाई थाहा छ। हामी मन दिने हो, तन दिने हो, सोच दिने हो, समय दिने हो। त ईश्वरको हातमा सबै चिज ईश्वरको हातमा छ। त हामी ढुक्क रहने हो। ईश्वरलाई सुम्पिसकेपछि आनन्द मन गर्ने हो। परमेश्वर पिताले भन्नुभएको छ, निफान्ने नाग्लो मसँग छ, भोलिको दिनमा निफान्ने बेलामा तिमी भुस नहुवा है, परमेश्वर पिताले भन्दै हुनुहुन्छ। र जोख्ने तराजु मसँग छ, भोलिको दिनमा मैले जोख्ने बेलामा तिमी हलुङ्ग नहोस् है, परमेश्वर पिताले भन्नुभएको छ। आज यस ठाउँ हामी किन आएका छौँ त भन्दा बलियो हुन, वैठी हुन, वचनद्वारा वचन खानी बलियो हुने र वैठी भारी हुने, चान्चुनको हावाहुरीले हामीलाई चलाउन नसकोस्, उडाउन नसकोस्। परमेश्वर पितामा बलियो हुनको लागि आएका छौँ। वचन खाएपछि हामी बलियो हुन्छौँ, विश्वास गरेपछि हामी भुस होइन कि पोटिला दाना ईश्वरको राज्यमा भकारीमा जम्मा हुन सक्ने तपाईँ हामी हुन आएका छौँ। त मन दिएर सुन्नु पर्यो, ध्यान दिएर बुझ्नु पर्यो। यो समय परमेश्वर पिता उपस्थित हुनुहुन्छ। त्यसैले जति पनि आएका ती निन्द्रा, हाई हाई, त्यो अल्छीपनहरू होइन, त्यो सबैलाई त्यागेर मसीहको नाममा हटाएर हकारेर, त्यो हकार्ने सामर्थ्य तपाईँलाई परमेश्वर पिताले दिनुभएको छ। त्यसलाई हकारेर ईश्वरको राज्यमा अगाडि बढ्नुहोस्। त परमेश्वर पिताको राज्यमा सदा सर्वदा उहाँले अग्रपन्थीमा राख्नुभएको छ। त हामीमा चाहत हुनु पर्यो, हामीमा लक्ष्य हुनु पर्यो। जसरी एउटा निम्न वर्गको व्यक्ति सानै देखाएर उसको इच्छा विकसित देशमा जाने, विकसित देश अमेरिकामा जाने, धेरै पैसा कमाउने, सुख शान्ति पाउने, उसको इच्छा, उसको लक्ष्य सानै बालापन देखाएर नै जहिले त्यही सपना देख्ने, जहिले त्यही ड्रिममा फोकस गर्ने। त उसको स्वभाव पनि मिठी खाऊ बाबु भनेर 5-10 रुपियाँ कसैले दिएछ भने पनि जम्मा गर्ने, भोलि म त्यो ठाउँमा जान छ त्यसको लागि जम्मा गर्ने त्यो स्वभाव त्यो बच्चामा त बिस्तारै ठुलो हुँदै गयो। त उसको स्वभावले गर्दा, उसको त्यो ह्याबिटले गर्दा एक दिन अमेरिकामा जाने उसको मनसाय आयो र भिसा पनि एडजस्ट भयो र भिसा पनि लाग्यो। तर विडम्बना, टिकट भन्ने आफैले काट्नु पर्यो। त ऊ निम्न वर्गको मान्छे टिकट काट्नको लागि उसले यता भन्यो उता भन्यो, मोर सुका टकटक आयो, चिल्लरहरू जम्मा गर्यो, त प्लेनको टिकट मरे काट्नु सकेन, उसले पुर्याउन सकेन। तर त्यही पैसाले पानी जहाजको टिकट पनि उसले लिन सक्यो। तर पानी जहाजमा फेरि के थियो, समय लाग्थ्यो जानलाई, 12-15 दिन लाग्थ्यो। उसको एम, उसको सपनाले 12-15 दिन केही पनि होइन, म जानुपर्छ, मेरो सानै बच्चैदेखिको सपना हो, म जानुपर्छ भन्ने हेतुले उसले चाहिँ पानी जहाजको टिकट त्यही पैसाले काट्यो। तर 12-15 दिनसम्म के खाएर जाने, खानाको लागि जो गर्नु सकेन। त उसको दिमागमा आयो कि मेरो घरमा के छ अन्न अनाज, पकाएर जाऊँ भने कुहिन्छ त्यतिकै दिनसम्म, नबिग्रिने खानेकुरा के छ त, गाउँघरमा भट्टा मकैहरू मजासँग भुटेर पोको पारेर उसले लिएर गएछ। यात्रा सुरु भयो उसको पानी जहाजमा है। ध्यान दिएर सुन्नुहोस्, दृष्टान्तले शिक्षा झल्काउँछ। त सुरु भयो उसको यात्रा। बिहान ब्रेकफास्टमा सबै त्यस यात्रीहरू पानी जहाजको माथिल्लो तलामा स्ट्यान्डर्ड रेस्टुरेन्ट थियो। त सबैजना चाहिँ नि बिहान ब्रेकफास्ट गर्नको लागि रेस्टुरेन्टमा जानुभयो। सबै गइसके पछाडि त्यो व्यक्ति कुनामा गएर मकै चपाएर बस्नुभयो। त लन्चमा पनि त्यही, सबै गयो त ऊ मकै चपाएर बस्यो। डिनरमा पनि त्यही, आज चपायो, भोलि चपायो, पर्सि चपायो। त उसले दिनौँ दिन मकै चपाउँदै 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 बस्यो। तर अन्तिम अन्तिम दिनमा चाहिँ त्यसमध्येको एउटा यात्रुले चाहिँ नि याद गर्नुभएको रहेछ उहाँलाई, होइन यो मान्छे ब्रेकफास्टमा नि आउँदैन, लन्चमा नि आउँदैन, डिनरमा नि आउँदैन, के खाएर बसेको छ यो मान्छे? उसलाई चिन्ता लागेछ। त उसले एक दिन ब्रेकफास्टमा सबैजना माथि जानुभयो, त ऊ एकजना व्यक्ति चाहिँ फेरि झरेर आउनुभएछ। आउँदा कुनामा बसेर मकै चबाइरहेको देख्नुभयो। दाइ किन यति राम्रो रेस्टुरेन्ट छ पानी जहाजमा, तपाईँ किन सुकेको मकै खाएर बसिरहनु भएको, यतिका दिनसम्म यही मकै खाएर बसेको? अनि उसले आँखाभरि आँसु गरेर भन्नुभयो, हो भाइ, म निम्न वर्गको मान्छे, मेरो लक्ष्य थियो, मेरो सपना थियो अमेरिका जानु, त मैले सबै व्यवस्था गरेँ, तर मैले खानाको लागि व्यवस्था गर्नु सकेन र मसँग जे थियो मैले त्यही उपयुक्त गरेँ। अर्ग्यानिक हो, राम्रो छ, खाना मिठो छ, अब खाएर खाएकोलाई थाहा हुन्छ है। त उसले त्यो भन्दाखेरि त्यो व्यक्तिले भन्यो कि तपाईँले नजानेर हो दाइ, तपाईँले नजानेर नबुझेर हो, तपाईँ नबोलेर हो, तपाईँले जान्नुभएको भए, बोल्नु भएको भए, तपाईँले बुझ्न खोज्नु भएको भए तपाईँले यो खानु पाउने पर्ने थिएन। किनभनेदेखि तपाईँले किनेको त्यो सुक्खा मोर चिल्लरहरू कलेक्सन गरेर किनेको यो पानी जहाजमै बिहान बेलुका दिउँसोको 3 टाइमको खाना एट्याच भएर आएको थियो, तपाईँले जान्नु भएन, बुझ्नु भएन है। त अन्तिममा भए पनि जाउँ, मिठो दुई छाक भए नि खाउँ भनेर उसले चाहिँ नि त्यो व्यक्तिलाई समातेर माथि लिएर गयो। त माथि जाँदाखेरि थाहा भयो, त्यहाँनिर गएर चाहिँ नि बिहानमा उसको ब्रेकफास्ट आउँदो रहेछ उसको नामको, त्यो पनि खेर गइरहेको छ। दिउँसोमा लन्चको टाइममा उसको नाममा लन्च आएको रहेछ, त्यो पनि खेर गएको छ। डिनर आएको रहेछ, डिनर पनि खेर गएको छ। त्यो कसरी त नि आफ्नो बुद्धि र ज्ञानद्वारा चल्यो हो। आज परमेश्वर पिताको सन्तान कतै हामी पनि आफ्नै बुद्धि र विवेकले चलेको छ कि? आफ्नै बुद्धि र विवेकले गर्दा हामीले पनि त्यही सुकेको मकै जस्तै संसारीको बेचेस, संसारीको तुच्छता घमण्डता हामीले भोगिरहेका छौँ कि परमेश्वर पिताले प्रत्येक दिन प्रत्येक हप्ता मेरो महिमामा आऊ बच्चा आशिष लिनको लागि परमेश्वर पिताले ख्यालठट्टाको लागि बोलाउनु हुँदैन। परमेश्वर पिताले महिमामा आऊ आशिष लिनको लागि भन्नुभएको छ। तपाईँ हामी चाहिँ आफ्नै बुद्धिले संसारिकमा घुमिहिँडेका छौँ कि निहाल्नु पर्यो आफूले आफूलाई। त उसको आफ्नो बुद्धिले गर्दा, आफ्नो बुद्धि र ज्ञानले चल्दाखेरि उसले आफूले पाएको खानेकुरा पनि उसले खानु पाएन। भनेपछि परमेश्वर पिताबाट आउने आशिष पनि हामीले चुकाइराखेका छौँ कि संसारिकमा, संसारीको खोज गरेर, संसारीको सोच गरेर, रङ्ग रमाइलोमा लागेर हामीले गुमाइरहेका छौँ कि? सोचौँ र आफूले आफूलाई निहालौँ, आफ्नो गल्ती देख्दैनौँ हामीले। आज वचन खाएको भरमा, ताली बजाएको भरमा आनन्दको जीवन पाएको छ त फेरि यसैमा नि अल्छी मानेर हुन्छ त? यसैमा नि निदाएर हुन्छ त? होइन, उत्साहित हुनुहोस्। जसरी परमात्मा परमेश्वर पिताले अब्राहमलाई प्रतिज्ञाको देशमा पुर्याउनु भएको थियो, तेरो घर तेरो कुटुम्ब सबैलाई छोडेर त प्रतिज्ञाको देशमा जा। त उसले नै म कहाँ जानु पिता, कसरी जानु, किन जानु क्वेसन गर्नुभयो। उहाँले आफ्नो श्रीमती च्याप्नुभयो र निस्किनुभयो, आफ्नो देश, आफ्नो घर, आफ्नो कुटुम्बबाट निस्किनुभयो। तर लुतले चाहिँ फेरि सम्बन्ध गाँस्यो उसँग। सम्बन्ध त पहिल्यै थियो, काका भतिजको सम्बन्ध थियो, तर यो ठाउँमा बसेर म उद्धार हुँदैन, यो ठाउँमा बसेर म सुधार हुँदैन। त परमेश्वर पिताले अभिषेक गरेका व्यक्तिसँग लागे पछाडि मेरो पनि फाइदा छ भन्ने हिसाबले उसले लुतले चाहिँ नि आफ्नो काकासँग सम्बन्ध गाँस्यो, अब्राहमसँग सम्बन्ध गाँस्यो। बोलाएको त अब्राहमलाई मात्रै थियो परमेश्वर पिताले, तर उसले चाहिँ नि सम्बन्ध गाँसेको हुनाले तपाईँले पवित्र शास्त्र अध्ययन गर्न सक्नुहुन्छ, अब्राहम सँगसँगै लुत पनि माथि माथि पुग्दै गएको छ, धनाढ्य भएको छ। तर जुन दिनमा फेरि लुतको गोठालो र अब्राहमको गोठालोमा झगडा पर्यो नि, त्यो दिनमा चाहिँ अब्राहमले ल त तराई जान्छस् भने म पहाड जान्छु, त पहाड जान्छस् भने म तराई जान्छु, हामी एकै ठाउँमा बसेर भएन। रोज भतिजलाई रोज्न पठायो र भतिज आफ्नो बाटो लायो। त्यस दिन देखाएर भतिज खस्किँदै गएको छ, अब्राहम बढ्दै गएको छ।
लुत खस्किँदै गएको छ, जे गर्छ झगडाले गर्छ। परमेश्वर पिताको महिमा झगडामा रहेनछ, यो बुझ्नु पर्यो तपाईँ हामीमा। परमेश्वर पिताको महिमा झगडामा रहेनछ, यो बुझ्नु पर्यो हामीले। यसै आउँदैन शिक्षा वचन। कसको लागि आएको? तपाईँ हाम्रो लागि आएको। सुध्रियोस्, बनोस्। हिजोको दिनमा बन्नको लागि के के गरेन? खाली खुट्टा पनि हिँड्नु भएको थियो होला, भोको पेट हिँड्नु भएको थियो होला। ईश्वर त एउटै हो, घन्टी बजाउनेको नि ईश्वरै हो, शङ्खा फुक्नेको नि ईश्वरै हो, निधारमा चन्दन घस्नेको पनि ईश्वरै हो। भने पछाडि नचिनेर पो नजानेर पो आफ्नो आफ्नो तरिकाले मानेको छ। अनि आज सहज तरिकाले परमेश्वर पिताले वातावरण बनाइरहँदाखेरि पनि हामीले मान्नै जानेन भने के अर्थ लाग्यो त नि? होइन, के अर्थ लाग्यो त? जसरी एउटा छोरो मान्छेको परीक्षा उसको विवाह गरेपछि थाहा हुन्छ अरे, छोरो कस्तो हो भनेर जानिन्छ अरे। विवाह गरे पछाडि घरमा बाबुआमालाई पाल्ने नपाल्ने विवाह गरेपछि उसको छोराको पहिचान खुल्छ। एउटा छोरीको पहिचान खुल्नको लागि जवानीमा थाहा हुन्छ अरे कस्तो क्यारेक्टरको निस्किन्छ। त्यस्तै गरी एउटा विश्वासीको पहिचान खुल्नलाई समस्या आएपछि थाहा हुन्छ तपाईँ हाम्रो मन कता जान्छ। हामी विश्वासी हौँ त समस्यालाई समाधान गर्ने आँट राख्नु पर्यो, हिक्मत राख्नु पर्यो, परमेश्वर पितासँग कनेक्टेड हुनु पर्यो। हिजोको दिनमा त मानेको थियौँ, ढुङ्गालाई मानेको थियौँ, तर त्यसले केही गरेको थियो? नै। म पनि भक्त थिएँ, नाग भक्त। अझै पनि मेरो शरीरमा त्यो चिजको ट्याटु छ, बनाएको छु, तर त्यसले नहुँदो रहेछ। मैले घर सँगै जोडेको अर्कोको जग्गामा थियो नागको थान, घुमेर जानुपर्छ, ढिलो हुन्छ ढोक्नको लागि भनेर ल्याएर आफ्नै आँगनमा राख्यो। अनि त्यस पछाडि सुरु भयो दशा। जब मेरो ढाड चेपियो, ढाड थन्कियो, गाडी चलाउनु सकेन, गाडी बेच्नु पर्यो, त जहाँ हेराउन गए तापनि के भन्थ्यो, घरकै नाक उठाएर लगाइदिएको छ, त्यो पनि आफ्नै आफन्तले, त्यस्तो भन्न थाल्यो। अब त्यसलाई उठाएर लगाइदिनु पर्ने, त्यसलाई फुकेर झारिदिनु पर्ने, अब त्यसलाई शक्तिमान मानेर बसेका छौँ, त्यसमा त केही शक्ति नै रहेनछ त। त्यही भएर जुन दिनमा मैले पिता कसैले चलाउन नपर्ने, कसैले उठाउन नपर्ने परमेश्वर पिता हुनुहुँदो रहेछ भनेर जानी, त्यस दिनदेखि त्यो थानमा होइन, मैले मेरो आत्मामा दियो बाली। आज भलाचङ्ग परमेश्वर पिताले बनाउनु भएको छ। हो, यस्तै गरी मन हामीले बनाउनु पर्यो। चिजमा खोज्यो, ढुङ्गामा खोज्यो, हिजोको दिनमा मूर्तिमा खोज्यो, पाएन, अब आफ्नै आत्मामा खोज्नुहोस्, आफ्नै आत्मामा शक्ति हेर्नुहोस्, आफ्नै आत्मामा ध्यानाकर्षण गर्नुहोस्। परमेश्वर पिता आत्मामा हुनुहुन्छ। हिजोको दिनमा खोजेको थियौँ चिज वस्तुमा, पाएको थिएनौँ, आज आत्मामा हुनुहुन्छ, आत्माको पिता पाएका छौँ। अब मन गरेर अगाडि बढ्नुहोस्, परमेश्वर पितालाई सुम्पिदिनुहोस्। बाँकी जीवन उहाँको हातमा, बाँकी जीवन उहाँको साथमा सधैँभरि उहाँले उच्च स्थानमा राख्नुहुन्छ, किनकि उहाँसँग भएको उच्चता हो, शैतानसँग भएको मात्रै हो तुच्छता, शैतानसँग भएको मात्रै हो रोग, शोक, दलदल, अभाव, पीर, चिन्ता, डर, ऋण शैतानसँग मात्रै हो। पितासँग त सबै उद्धारको मार्गहरू मात्रै छ, सबै उच्चता मात्रै छ। पितासँग आनन्दको जीवन छ, प्रशस्तको जीवन छ, बहुताइको जीवन छ। आज त्यो जीवन लिन हामी आएका छौँ। त्यसैले मन लाएर परमेश्वर पितासँग माग्नुहोस्। तपाईँको विश्वास छ, तपाईँले पाउनुहुन्छ। जसरी तपाईँ कुनै मार्केटमा जाँदाखेरि धनराशि नबोकिकन, पैसा नबोकिकन तपाईँले केही सम्बन्ध, केही सपिङ गर्न पाउनुहुन्छ? पाउँदैन। हो, परमेश्वरलाई पनि दिनुपर्छ के त? विश्वास। आज विश्वास कतिको ल्याउनु भएको छ हजुरहरूले, त्यसमै भर पर्ने हो। विश्वास छ, अवश्य उद्धार छ, अवश्य उन्नति छ, प्रगति छ। विश्वास छैन, केही पनि छैन। पवित्र शास्त्रमै लेखिएको छ कि विश्वास बिना परमेश्वर पितालाई प्रसन्न पार्न असम्भव छ भनिएको छ। भनेपछि हामी विश्वास बिना केही पनि छैन यो राज्यमा। आउने जाने ताली बजाउने मात्रैले अर्थ भएन हजुर। अब मनलाई चलाउनुहोस्, मनलाई बढाउनुहोस्, मनद्वारा चल्ने मन गर्नुहोस्, चाहत गर्नुहोस्। सिकाउनेवाला ईश्वर हुनुहुन्छ, सिकाइदिनेवाला गुरु छौँ, गुरु भेटेका छौँ त आज हातेमालो गर्दै अगाडि बढिरहेका छौँ। भनेपछि अब नसिक्ने त हजुर, नउठ्ने त हजुर, उठ्नु परेन। अब गवाईको लागि जरक जुरुक उठ्नु परेन, इच्छा गर्नु पर्यो, चाहत गर्नु पर्यो।
चाहना गरेपछि हरेक चिज मिल्छ। हिजोको दिनमा नि भनी गएको थियो नि, सांसारिकमा चोरिस् भने लात मिल्छ, मागिस् भने सबै चिज पाइन्छ, होइन? अब चाहना गर्नु पर्यो राज्यमा। चाहना गरेपछि सबै क्षेत्रमा उन्नति मिल्दो रहेछ, बहाना गरेपछि शैतानले पछाडि पारिहाल्छ। त्यही भएर यो राज्यमा आएका छौँ, चाहना गर्नुहोस्। आज धेरै उत्साहित उत्साहित गवाही सुन्नु पायो धेरैजनाबाट, धेरैजना चाहिँ नि उत्साहित भएको र परिवर्तन, मेन कुरो परिवर्तन भएको देख्दा अत्यन्त खुसी लाग्छ। किनभने परमेश्वर पिताको काम हो नि त, परमेश्वर पिताले परिवर्तन गर्नुहुन्छ नि त। हिजोको दिनमा बोल्दाखेरि थरथर काम्ने मान्छे होइन, हाम्रो दुर्गा म्याडम हेर्नु आज कति मजासँग गवाही भन्नुभयो। समय त उहाँको पनि धेरै गयो, धेरै भएको थियो नि त जुटेको, तर चाहत गर्नु भएन, चाहना थिएन। आज कति मजासँग प्रष्ट बोल्नुभयो नि। हो, यही परिवर्तन परमेश्वर पिताले चाहनुहुन्छ क्या, यही परिवर्तन परमेश्वर पिताले चाहनुहुन्छ। वचन खाएको छस्, चाहना परिवर्तन हुने गर, परमेश्वर पिताले भन्नुहुन्छ। वचन खाएको छ त परिवर्तन हुने चाहना गर, गराउनेवाला त म छु त भन्नुभएको छ त। हामी किन चिन्ता मान्ने? छ केही कुलत छोड्ने चाहना गर्नुहोस्, सहायता गर्ने परमेश्वर पिता हुनुहुन्छ। छ नराम्रो आनी बानी छोड्ने चाहत गर्नुहोस्, परमेश्वर पिता हुनुहुन्छ सहायता गर्ने। भनेपछि हामी हरेक क्षेत्रमा परिवर्तन हुन्छु भन्ने मन बढाउनु होला। दिन मर्छु भनेको व्यक्ति आज राज्य हाँक्नु भएको छ भनेपछि योभन्दा के चाहियो परिवर्तन हामीलाई, होइन? शैतानले मार्छु मर, त आज परमेश्वर पिताले होइन मेरो बच्चा त राज्य हाँक, परमेश्वर पिताले दिनुभयो नि, गवाही सुन्नुभयो नि। हो, आज परमेश्वर पिता बचाउने मध्येको पिता हुनुहुन्छ, बचाउनेवाला पिता पाएका छौँ। नडराउनुहोस्, नलजाउनुहोस्। परमेश्वर पितामा जो भरोसा गर्नुहुन्छ, जो उहाँमा विश्वास गर्नुहुन्छ, उहाँ कहिले लाजमा पर्नुहुने छैन। परमेश्वर पिताले भन्नुभएको छ, सधैँभरि मेरो पिता मेरो साथमा हुनुहुन्छ, सधैँभरि मेरो पिता मेरो दाहिने पक्षमा हुनुहुन्छ, मेरो विरुद्धमा कोही पनि खडा हुन सक्दैन। पिता धन्यवाद भन्नुहोस्। तपाईँको आनी बानी व्यापार बिजनेस व्यापारमा कहाँ के छ सबै परमेश्वर पिताले सुम्पेर अगाडि बढ्ने गर्नुहोस्। त ईश्वरले सबै कुरामा प्रगति उन्नति वर्षाइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाममा। समयले डाँडा काटिसकेको छ, त धेरै बोलेर धेरै पाउने होइन, त थोरै बोलेर धेरै प्र्याक्टिकल गर्नुपर्छ तपाईँ हामीमा। आज यिनै शिक्षा वचनद्वारा हरेकको घर घरमा आशिष उन्नति प्रगति परमेश्वर पिताले वर्षाइसक्नुभयो र घर घरमा मुद्दा मामला झैझगडा कोर्ट कचेरी परिरहेको छ भने पनि परमेश्वर पिताले न्यायाधीशको मुख भएर छुटकारा दिइसक्नु भएको छ। ढुक्क हुनुहोस्। त म चिन्तामा थिएँ, रोगमा थिएँ, ऋणमा थिएँ, पीडामा थिएँ, कसैको हेपाइमा थिएँ भने पनि आज म छुटकारा भइसकेको छ। यो मन गर्नुहोस्। त ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाममा भन्दै आजको प्रस्तुता हाम्रो म्याम हजुरलाई पनि सम्मान व्यक्त गर्दै म ओझेल पर्न चाहन्छु। हस्त नमस्कार,